इन्टर मायामीका प्रशिक्षक जेभियर मास्चेरानोले क्लब विश्वकपमा लियोनल मेसीको खराब समय आगामी आइतबार पेरिस सेन्ट जर्मेन PSG विरुद्ध हट्ने आशा व्यक्त गरेका छन्। पोर्तो, पाल्मेरस र अल अहली रहेको समूह एबाट अप्रत्याशित रूपमा नकआउट चरणमा पुगेको मायामीले भर्खरै युरोपियन च्याम्पियन बनेको PSG को चुनौती सामना गर्दैछ। फ्रान्सको राजधानीमा 2 वर्ष बिताएपछि उनी मायामीमा अनुबन्धित भएका हुन्। PSGमा खराब समय रहेपछि उनले मायामी रोजेका थिए। उनी रिसाउँदा राम्रो नै हुन्छ भन्ने हामीले महसुस गरेका छौँ। उनी त्यस्ता खेलाडीहरूमध्ये एक हुन् जसको मस्तिष्कमा कुराहरू खेलिरहँदा केही नयाँ र उत्कृष्ट नतिजा निस्कन्छन्, मास्चेरानोले भने। आफ्नो पूर्व टोली PSG विरुद्ध एटलान्टामा हुने खेलमा राम्रो नतिजा आए मेसीको निराशापन पनि हट्ने उनी बताउँछन्। उनी निराश भएको कुरा पुरानो हो, अब नयाँ घटना हुन्छन्, नयाँ वातावरणका साथ उनी तयार हुन्छन् भन्नेमा विश्वस्त छु। हामी उत्कृष्ट खेल प्रदर्शन गर्ने तयारीमा छौँ। यदि यो अवसर सदुपयोग गर्नु छ भने उत्कृष्ट खेल खेल्नुको विकल्प हुने छैनन्, उनले भनेका छन्। मेजर लिग सकरको टोली मायामीमा अनुबन्धित भएपछि मेसीले पेरिसमा आफ्ना लागि कठिन दिन रहेको उल्लेख गरेका थिए। त्यहाँ मैले 2 वर्ष बिताएको छु। त्यस ठाउँमा मैले खासै खुसी पाइनँ। खेल र ट्रेनिङका समय हरेक दिन खुसी थिइनँ। त्यहाँ अभ्यस्त हुन गाह्रो भयो, मेसीले भनेका थिए। 8 पल्ट बालोन डिओर च्याम्पियन मेसीले यसपल्ट धेरै परिष्कृत टोली PSG विरुद्ध सामना गर्दैछन्। स्पेनिस प्रशिक्षक लुइस एनरिकेले सम्हालेपछि यो टोली धेरै सुधारिएको छ। एनरिके पनि मायामीमा रहेका धेरै खेलाडीबारे जानकार छन्, किनकि त्यहाँ रहेका धेरै खेलाडीसँग उनले बार्सिलोनामा सँगै काम गरेका थिए। Luis Suarez, Sergio Busquets, Jordi Alba र मास्चेरानो सबै सम्मिलित खेलाडी रहेको बार्सिलोनालाई एनरिकेले नै प्रशिक्षण दिएका थिए। उनकै प्रशिक्षणमा यही टोलीले सन् 2015 को सिजनमा ती उपाधि भित्र्याएको थियो। मैले धेरै उत्कृष्ट समय बिताएको छु। उनी उत्कृष्ट छन्। उनी एक प्रशिक्षकमा मात्र सीमित छैनन्। उनीसँग कसरी एक समूहलाई व्यवस्थापन गर्ने भन्ने राम्रो क्षमता पनि छ, अल्बाले एनरिकेबारे भने। एनरिकेकै प्रशिक्षणमा उनले स्पेनिस राष्ट्रिय टोलीबाट पनि खेलेका थिए। उनलाई नजिकबाट हेर्न म धेरै उत्साहित छु। उनका सबै प्रशिक्षण टोलीसँग पनि भेट्न आतुर छु। म उनीसँग अङ्कमाल गर्नेछु जब रेफ्रीले खेलको अन्तिम सिट्ठी फुक्नेछन्, एनरिकेले भने। उनलाई हराउन पनि प्रयास गर्नेछु। पाल्मेरस विरुद्ध गोल गर्दै 2-2 को बराबरीमा ल्याएका सुआरेजले पनि स्पेनिस प्रशिक्षक एनरिकेको खुलेर नै प्रशंसा गरेका छन्। म र माइस्ट्रो टाभरेजको करियरका लागि उनी महत्वपूर्ण प्रशिक्षक हुन्। जे पक्ष उनले हामीलाई सिकाए त्यसबारे हरेक दिन सुधार पनि गर्यौं। सुआरेजले विपक्षी टोलीका प्रशिक्षकबारे प्रशंसा पनि गरेका छन्। पहिलो पल्ट प्रशिक्षणका रूपमा मायामी सम्हालेका मास्चेरानोले PSGका प्रशिक्षक आफ्नो राम्रो साथी र परिवार जस्तो रहेको पनि उल्लेख गरेका छन्। फुटबलमा धेरै यादगार क्षण बिताएको छु। अहिले नै यो जिम्मेवारीका लागि म योग्य छैन होला, तर मेरा लागि यो राम्रो अवसर पनि हो। एनरिकेलाई जहिल्यै म शुभकामना दिन चाहन्छु, तर आइतबारका लागि भने होइन। भाग्य आइतबार मेरो नै पक्षमा हुने आशा छ, तर उनीसँग मेरो धेरै राम्रो सम्बन्ध छ। उनलाई धेरै प्रशंसा पनि गर्न चाहन्छु, मास्चेरानोले भनेका छन्। यता नेमारले ब्राजिलियन क्लब सान्तोससँगको सम्झौता 2025 को अन्त्यसम्मका लागि थप गरेका छन्। उनको उद्देश्य भनेको अर्को वर्षको विश्वकप अघि पुनः उत्कृष्ट लयमा फर्किनु हो। मैले निर्णय गरे र आफ्नै हृदयको कुरा माने। सान्तोस मेरो क्लब मात्र होइन, मेरो पनि घर हो, मेरो इतिहास र मेरो जीवन हो, 33 वर्षीय फरवार्ड नेमारले क्लबले जारी गरेको विज्ञप्तिमा भनेका छन्। नेमारले आफ्नो फुटबल यात्रा सान्तोसबाट सुरु गरेका थिए। त्यसपछि उनी बार्सिलोना र पेरिस सेन्ट जर्मेन हुँदै साउदी क्लब अल हिलाल पुगे, तर चोटका कारण 17 महिनामा जम्मा 7 खेल मात्र खेल्न सके। त्यसपछि उनी 2024 जनवरीमा सान्तोस फर्किएका हुन्। सान्तोसमा नेमारको सुरुको सम्झौता जुन 30 मा समाप्त हुने थियो, तर चोटले उनलाई सान्तोसमा पनि सताउन छाडेन। फर्किएदेखि अहिलेसम्म उनले 5 महिनामा जम्मा 12 खेल खेलेका छन्। ती खेलमा 3 गोल गरेका छन्। घरेलु लिगको पछिल्लो खेलमा बोटाफोगो विरुद्ध खेल्दा हातले गोल गरेर दोस्रो पहेँलो कार्ड पाएर मैदानबाट बाहिरिनु परेको थियो। ब्राजिलियन च्याम्पियनसिपको हालसम्मको 12 खेलपछि सान्तोस गोल अन्तरको भरमा मात्र रेलिगेसन क्षेत्र बाहिर रहेको छ। नेमारको सान्तोस फर्किएपछि पनि विवाद थामिएको छैन। रियो कार्निभलमा रमाइलो गरेको र घाइते अवस्थामा रहँदै किङ्स लिग जस्तो सोमा देखा परेको भन्दै आलोचना भइरहेको छ। नेमार ब्राजिल राष्ट्रिय टोलीका सर्वाधिक गोलकर्ता हुन्। उनले 79 गोल गरेका छन्। यो संख्याले उनले अर्का सान्तोसका उत्पादन 77 गोल गरेका पेलेलाई उछिनेका छन्, तर विश्वकप जित्ने सपना भने उनले अझै पूरा गर्न सकेका छैनन्। मार्चमा उनी विश्वकप छनौटका 2 खेलका लागि ब्राजिल टोलीमा फर्किएका थिए, तर थाई इन्जुरीका कारण अन्तिम समयमा नाम फिर्ता लिनु परेको थियो। मे महिनामा ब्राजिलका नयाँ प्रशिक्षक कार्लो एन्सेलोटीले नेमारलाई पहिलो पटक टोलीबाट बाहिर राखे। मैले ती खेलाडीहरूलाई रोजे जो फिट छन्। नेमार भर्खरै चोटबाट फर्केका छन्। उनी कतिको महत्वपूर्ण खेलाडी हुन् भन्ने सबैलाई थाहा छ। पक्कै पनि हामी उनलाई लिएर गम्भीर छौँ, एन्सेलोटीले भनेका थिए।